म सिलगढीमै छु। अस्तिसम्म इलेक्सन आयो गयो है, अनि बङ्गालभरि हामीले धेरै अशान्ति देख्दैछौँ है। तर दार्जिलिङ चाहिँ कहिले पनि यस्तो थिएन है। दार्जिलिङमा भोट आउँछ जान्छ, जित्छ है। अनि आजको दिनमा यो के तमासा भइरहेको? एकजनाले भन्छ जिटिए घेराउ गर्छु त्यहाँ भ्रष्टाचारको लागि है, अर्कोले भन्छ फेरि म शान्ति जुलुस त्यहाँबाट निकाल्छु। यो प्लिज जो जसले यो सोच्दैछ है, गोजा मोमो जित्नु भयो त, नोमनले जित्यो, हामीले हार्यो त अन्त। अब जिटिएमा त्यो भ्रष्टाचार केसहरू हालिरहेछ त, हाल्नुहोस् न केस। त्यहाँ गएर अशान्ति मचाउनु अनि फेरि यहाँ बिजिपिएमले फेरि अर्को जुलुस निकाल्नु, दार्जिलिङको जनतालाई चाहिँ त्यो अशान्ति चाहिएन है। त्यो 2007मा क्या त्यो सुभाष घिसिङज्यू हुँदाखेरि लालकोठी घेराउ, हामी चाहिँ मान्दैनौँ। जे हुन्छ संवैधानिक प्रकारले है। यो म दार्जिलिङको एसपीलाई पनि भन्नु चाहन्छु, दार्जिलिङको एमपी साहबलाई पनि, राजु विष्टलाई पनि भन्नु चाहन्छु, एमएलएहरू जो जो छ भन्नु चाहन्छु, आम जनतालाई चाहिँ अशान्ति चाहिँ चाहिएन है। गोर्खा भर्सेस गोर्खा चाहिँ त्यो मारामार पिटापिट डर देखाउने धम्काउनेहरू चाहिँ हामीलाई चाहिँ चाहिएन। जे गर्छ लिगल प्रकारले गर्नुहोस्। पुलिस प्रशासन, SP madam, please don't give permission to either BGPM or Bimal Gurung JJMM. अनि रोहिणीमा आज त्यहाँ जिएनएलएफले झन्डा गाडेर कुन ठिकै छ नि, ठिकै छ नि, संवैधानिक प्रकारले लिगल प्रकारले गर्नुहोस्। यो 2007 होइन फेरि आन्दोलनमा गर्ने, हामी चाहिँ ज्यान दिन्छौँ, तर गोर्खा भर्सेस गोर्खा एकअर्कालाई कुटपिट, यो चाहिँ त्यो 2007को, 86को, 17को यो बेहोरा चाहिँ बन्द गर्नुपर्छ। जे माग्छ है थ्रु ल, कोर्ट छ, जस्टिस छ।